Sounds.
वर्ष 2075 का 5 उत्कृष्ट सुपरहिट जोडीहरू। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, 2075 सालमा हिट भएका अनि दर्शकले अत्याधिक रूपमा रुचाएका 5 उत्कृष्ट जोडीको बारेमा आजको यो विशेष रिपोर्टमा जानकारी दिन गइरहेको छु। वर्ष 2075 नेपाली फिल्म इन्डस्ट्रीका लागि खासै उपलब्धिमूलक रहेन। 96वटा फिल्म रिलिज भए पनि केही सीमित फिल्मले मात्र राम्रो कारोबार गर्यो। यद्यपि धेरै नवनायक तथा नवनायिकाको आगमनले केही सम्भावना भएका नायक तथा नायिकालाई पनि स्थापित गरायो। केही नयाँ नायक नायिका तथा केही पुराना गरेर वर्ष 2075 सालमा दर्शकले अत्याधिक रूपमा मन पराएका जोडी मध्येका 5 उत्कृष्ट जोडीहरू यस प्रकार रहेका छन्। विपिन कार्की र नम्रता श्रेष्ठ। वर्ष 2075 मा विपिन कार्की र नम्रता श्रेष्ठको फिल्म रिलिज भयो प्रसाद। प्रसादमा विपिन र नम्रताको जोडीलाई धेरैले प्रशंसा मात्र गरेनन्, फिल्मले पनि राम्रो कारोबार गर्यो र उनीहरूको केमिस्ट्रीको र अभिनयको खुलेर तारिफ प्रशंसा भयो। पर्दामा भने यो जोडी फिल्मको मात्र नभएर रियल जोडी जस्तै देखिएको भन्ने किसिमको प्रतिक्रिया पनि प्राप्त गर्यो। नवनायक धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाह। वर्ष 2075 सालमा यो जोडीको इन्टु मिन्टु लन्डनमा फिल्म रिलिज भयो। फिल्ममा उनीहरूको केमिस्ट्रीलाई औधी रुचाइयो र जोडीको धेरैले खुलेर तारिफ गरे। फलस्वरूप फिल्म पनि सुपरहिट भयो। धीरज र साम्राज्ञीको जोडीलाई दर्शकले अत्याधिक रूपमा रुचाएर धीरज र साम्राज्ञीको जोडी वास्तवमै उत्कृष्ट जोडी बन्न पुग्यो वर्ष 2075 मा। प्रदीप खड्का र जसिता गुरुङ। वर्ष 2075 मा नायक प्रदीप खड्का र जसिता गुरुङको सिनेमा रिलिज भयो लभ स्टेसन, जसमा प्रदीप र जसिताको जोडीलाई दर्शकले अत्याधिक रूपमा मन पराए। हल हलमा दर्शकहरूले प्रदीप दाई र जसिता भाउजू भनेर सम्बोधन गरेको पनि पाइयो। यो जोडी नयाँ जोडी भने होइन, यसभन्दा अघि यो जोडीले लिलीबिलीमा सँगै काम गरिसकेका छन्। त्यही बेलाको जोडी लभ स्टेसनमा दोहोरिँदा दर्शकले धेरै नै मन पराए। यद्यपि फिल्म भने खासै सफल हुन सकेन, तर जोडी भने सुपरहिट भयो। आकाश श्रेष्ठ र पूजा शर्मा। वर्ष 2075 मा आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई दर्शकले सबैभन्दा धेरै मन पराए। धेरैभन्दा धेरैले उनीहरूको केमिस्ट्रीलाई रुचाए। विशेष गरी युट्युब तथा सामाजिक सञ्जालमा यो जोडीको तारिफ भयो र यो जोडीलाई पूजा दिदी र आकाश भेना भनेर पनि सम्बोधन गरिएको पाइयो। वर्ष 2075 मा यो जोडी हिट मात्र भएन, यो जोडीको इन्टरभ्यू अत्याधिक रूपमा खोजी खोजी हेरियो। त्यसैले पनि यो जोडीलाई वर्ष 2075 को सबैभन्दा उत्कृष्ट सुपरहिट जोडीभन्दा फरक नपर्ला। फिल्म भने औसत हिट भयो। अनमोल केसी र नवनायिका सुहाना थापा। वर्ष 2075 को अन्तमा रिलिज भएको ए मेरो हजुर 3, जसबाट अभिनेत्री झरना थापा केसुपुत्री सुहाना थापाले डेब्यू गरेकी थिइन् अनमोल केसीको जोडी बनेर। नयाँ भए पनि सुहानाको कामको चौतर्फी प्रशंसा भयो र सुहाना र अनमोलको जोडीलाई व्यापक रूपमा मन पराइयो। यो रिल जोडीलाई रियल जोडी भएको हेर्न चाहनेको संख्या पनि अत्याधिक रूपमा रह्यो। यो जोडीको बारेमा धेरै गसिप्सहरू पनि बने। युट्युबमा अनमोल र सुहानाको इन्टरभ्यू अधिकतम मात्रामा युट्युब ट्रेन्डिङमा पर्यो र दर्शकले औधी रुचाए। यसैले यो जोडीलाई 2075 सालमा दर्शकले औधी रुचाए। अर्को फिल्ममा पनि यही जोडी कायम रहनुपर्छ भनेर धेरै प्रतिक्रियाहरू आए। यो जोडी सुपरहिट मात्र भएन, ए मेरो हजुर 3 फिल्म नै ब्लकबस्टर साबित भयो, सुपर डुपर हिट भयो। आदरणीय दर्शक महानुभावहरू, वर्ष 2075 मा रुचाइएको जोडी मध्येको 5 सर्वोत्कृष्ट जोडीको बारेमा बनाइएको यो रिपोर्ट यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र 2075 सालमा यहाँलाई चाहिँ कुन जोडी सबैभन्दा बेस्ट लाग्यो, सबैभन्दा फिट लाग्यो, सबैभन्दा राम्रो लाग्यो कमेन्ट गर्नुहोला। धीरज साम्राज्ञी, विपिन नम्रता, प्रदीप जसिता र पूजा आकाश अनि अनमोल र सुहाना मध्ये कुन जोडी तपाईँलाई राम्रो लाग्यो, पर्फेक्ट लाग्यो कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपालका सामग्रीहरू यहाँलाई मन परिरहेको छ भने कृपया लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।